झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। आज फेरि नयाँ भ्लग लिएर हजुरहरूमा हामी आइसकेको छौँ र आज चाहिँ कर्कलो र भात मात्रै खाने भनेर हामीले पनि कर्कलो र भात पकाइसकेको छु। हामी चाहिँ अब एकछिन खान्छौँ। अब स्तुतिको एक्जाम आउन लाग्यो, फेरि एक्जाम पनि यो महिनाभरि त एक्जामै एक्जाम। अस्ति एक्जाम सेन्टर भएर चाहिँ अलिक दिन 10-12 दिन छुट्टी थियो। अब फेरि यो अर्को हप्तादेखि चाहिँ उसको एक्जाम छ। यो चाहिँ अब फाइनल एक्जाम हो सेकेन्ड इयरको। अनि त्यही हो, एक्जामको तयारी गर्दैछ नानी पनि। अब बिहान हामी चाहिँ त्यही हो, बिहान उठेर हल्का एक्सर्साइजहरू यताउति गर्छौँ। योगा एक्सर्साइज गरिसकेपछि अनि नानी पढिरहेछ, उसले पनि अब एक्जाम आउनु लाग्यो, त्यसको तयारीहरू पनि गर्दैछ। अनि मैले चाहिँ खानाहरू पकाइसकेँ, अब खाना खाने बेला भएको छ। चाहिँ कर्कलो अनि भात चलिरहेछ।
अर्कोले भात।
के खानुभएको? खोर्सानीको अचार? मलाई पनि दियो, अलिकति खाइदिन्छु तेरैबाट।
मेरैबाट मादेरी चाहिन्छ, बाबा खाइदिन्छ होला।
के?
अकबरे खोर्सानी खाँदैछ अचार।
म पिरो खाँदिनँ अनि तँलाई थाहा छैन।
कर्कलो कस्तो भयो? अमिलो लाग्यो?
मिठो भएको।
कर्कलो अलिकति
आज कर्कलो थोरै थियो नि त, हामीले बारीको अलिकति टिपेको, माथिको बारीमा धेरै थियो,
अलिकति भात थप्ने
टिप्न गइयो नि। पक्रिछ त, म यो तरकारी हाल्छु।
दिदी, अलिकति भात किन हौ?
अह।
बुवालाई भात अलिकति। बुवा भरे ओके।
भरे।
त्यो सबैले यति यति खान्छन् त हौ। आम्मा के हौ, दुई दिनको जिन्दगानी कर्कलोको पानी भन्छ, कर्कलोको तरकारी भनेर अनि ड्याम ड्याम खानु छैन।
ल बस,
जाम जाम। अनि लुगा एउटै ठिक नहोस्।
दुई दिनको जिन्दगानी किन्ने नि छिरेन,
कसरी किन्नु भने सबै लाएकै छैन,
त्यही पनि किन्ने
नसिलाउन घटाउन बढाउन।
कि त बेचिदिनु नि त, थ्रिफ्टिङ भनेर हो कि।
हामी छँदैछौँ यहीँ छेउमा।
अन्त बेचिदिनु सस्तो।
त्यही त,
न हजुरको त नलागो नलागो, हाम्रो त लाएकै लाएको धेरै भयो।
तिम्रो नि त्यस्तो भएछ र?
छैन, मेरो त नलागो लाएकै धेरै छ।
ए डोनेसन गरिदेऊ
किन गर्नु डोनेसन? आफै त पुगेको छैन।
त्यही त।
भरे त पुगिसरी आएर पो डोनेसन गर्ने होला।
थ्रिफ्टिङ त्यो पनि हो।
आफ्नैमा लुगा छैन धेरै।
आफूसँग छैन भने त के गर्नु?
ल इन्जोय गर्दैछु नि यहाँ कर्कलोको तरकारीसँग भात झ्याम्म झ्याम्म।
खानु त खाइयो, अस्ति कर्कलो खाएकै दिन चिलाएको थियो होला, चिलाउने हो कि तर पनि
हो र
यो पो तातो रहेछ त।
लागिरहेछ।
हो त,
दबाई त होला नि त।
कर्कलो ढिलो पकाएको थियो।
दुइटै तातो।
होइन, त्यो त सेलायो कि यो चाहिँ तातो छ।
दामी बाउ। हेलो।
हेलो, अहिले चाहिँ साँझ परेको छ, साँझबाट भ्लग स्टार्ट भइरहेछ। अनि हामी चाहिँ आज चाहिँ सबजना रेडी भएर बसेका छौँ। कहाँ जाने अरे नानी?
नान खाना।
आज स्तुतिले आज मात्रै होइन, धेरै पहिलादेखि बाहिर गएर नान खान मन लागेको छ भनेर भनेको पनि थियो। लगभग एक वर्ष जति नै भयो होला होइन?
र एक वर्ष तैँले आफ्नो त्यसलाई सम्हालेर राखिस्।
अनि भनिरहेको थियो। अनि हामी चाहिँ के अरे अहिले पनि जाने पक्षमा चाहिँ थिएनौँ। अनि स्तुतिको अब फेरि इक्जाम पनि आउन आँट्यो, अनि फेरि अब भ्याउँदैन नि त, त्यही भएर स्तुतिले नै अफर गर्यो। उसँग फेरि यो हप्ता अलिक पैसा आएको छ अरे कि, टिका लगाएको के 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 के, अनि बरु म खुवाउँछु भन्ने स्तुतिले।
अनि पुगेन भने चाहिँ भाँडा माझ्नु।
अनि पुगेन भने चाहिँ यहाँ साइड साइडमा छन् अरे फाइनेन्सरहरू, यता एकजना उता एकजना
ए मसँग त छैन, मसँग सोधेको।
भएर तिनजनाले जाऊँ कि जाऊँ भनेर मलाई
आमै,
रेडी हुन लगाएको होइन। अनि जानलाई रेडी त भयौँ, तर घरमा त बुवै भइसिन्न रहेछ। अनि बुवालाई पर्खेर बसिरहेछौँ। बुवा
फेरि यो बाटो आउने भनेर थाहा पाएको भए त त्यहीँबाट लिएर जानुहुन्थ्यो नि।
चाहिँ बाहिर गएछ जस्तो छ।
अब नानीहरूले भात मात्रै पाउने बेला हुन्छ फेरि।
अनि भएन भने चाहिँ अब घरमै फेरि डिनरको व्यवस्था गर्नुपर्ने छ। हुन त अघि पपकर्न खाएर पेट टन्नै छ अरे क्या। अनि स्तुतिलाई स्पेसली एकदमै मन लाग्यो अरे, अब घरिघरि पाउँदैन, फेरि इक्जाम स्टार्ट भएपछि अलिक पछि नै सकिन्छ।
भनेर ल नि त आज गइदिउँ भनेर सोचेको हामी। धेरै नै भयो बाहिर गएर यसो केही नचाखेको नखाएको पनि। अनि फेरि नान चाहिँ बाहिर खाएकै छैन अरे क्या स्तुतिले। मैले त एकचोटि खाएको थिएँ जस्तो लाग्छ, हजुर ट्राई गर्छ त बाहिर नान?
यहाँको होइन, काठमाडौँको चाहिँ थाहा छ।
ए काठमाडौँमा त खाइराखेको।
म त बाहिरको त अहिलेसम्म खाएको छैन।
अँ मैले पनि त्यति साह्रो।
काठमाडौँको के अरे त्यो के अरे कुन ठाउँमा हो, लाचिमपाटदेखि उता।
तन्दुरी चिकन
अँ हो, त्यहाँबाट ल्याइसिन्थ्यो कि भिनाजु।
भन्छन्थ्यो हजुरले, तन्दुरी चिकन र नान खाएको भनेर।
भिनाजुलाई त्यहाँको मात्रै मनपर्छ।
ए त्यही भएर हामी पनि जान लागेको, तर अब बुवा टाइममा आइपुगिसकेन भने फेरि बुवाको फोन आइरहेछ कि, अनि हामी चाबी ल्याएर जानुपर्ने हुन्छ। त्यही भएर अब बुवा एकछिन पर्खिने, बुवा आइसक्यो भनेदेखि जाने, नभए के हुन्छ।
कति गइसकेछ हौ जानु चाहिँ।
त्यो अघि भुतायो भन्छु नि,
अँ।
नान खान पाउँदैन भनेर टेन्सन भइसक्यो जस्तो।
उसले नानीको पछि त्यो पछि
म त माथि गइसकेको जस्तो लागेको।
म त सबैको भएको एउटा एउटा चाख्छु, खासै खाँदिनँ पनि नान चाहिँ।
म त पानी पिएर आउँछु।
हेर त्यही भएर हामी चाहिँ अब जान लागेको छौँ।
म चाहिँ हावा खाएर मात्रै आउँछु।
अब हेरौँ जान पाइन्छ कि पाइँदैन, अन्त के हुन्छ कसो हुन्छ चाहिँ। ल हामी चाहिँ अब पर्ख्यौँ पर्ख्यौँ बुवालाई, अब रेडी भइसकेको छौँ जान आँटेको होइन। मिस्टरलाई चाहिँ घरमै छोडिदिन आँटेको हामी, लेडिज पार्टी र अनि बाबु जान आँटेको। अनि अहिले बुवा आइपुगिसक्यो भने अनि आउँछु भनेर भन्छ। त्यही भएर हामी चाहिँ जान लागेको। यहाँ त लाइट ओभर परेर त कस्तो गह्रो देख्दो रहेछ त नानी।
बे त्यस्तै हुन्छ, त्यही भएर त रिङ लाइटमा मान्छे गोरी गोरी देख्छ।
लाइटको मुनि बस्दा त एकदम टिलिक्क देखिँदो रहेछ त। खै फिफी आइस न त।
ल ठिकै छ, सिधाउनु चाहिँ नसिधाऊ, त्यही हो।
अर्डर गरेर सिधाउनु चाहिँ नसिद्धा हो अरे।
सिधाउनु चाहिँ नसिधाऊ, पुरा ढिलो आउनु भने त सिद्धिन्छ पनि
होइन गएर अर्डर गर्दै गएर हजुर ठ्याक्कै आइपुगिसिन्छ क्या।
त नभइकन त हामी भित्रै छिर्दैनौँ।
म त कुद्दै हाल्छु नि।
अँ त्यही भएर भएन सबै प्याक गर्नु ल्याएर घरमै खान्छ।
अँ यसो न यहाँ हेर न, बुवा आउनु भयो भने त म त रनिङ दिइहाल्छ। तिमीहरूले एक बाइक मुखमा हाल्नुभन्दा अगाडि नै झ्याप्प बसिहाल्छु।
ल त्यही हो आजको
कहाँ पाल्दै हिँड्नु भएको त हौ दिदी
हाम्रो भ्लग चाहिँ त्यही हो। अब के अरे फेरि कहाँ बाहिर कहिले खाएको छैन नान कहाँ मिठो हुन्छ भन्ने कुरा चाहिँ।
भन्ने पनि थाहा छैन।
एकचोटि धरान किचनकै हो, हामीले स्टल लाग्दा खाएको थियौँ कि हजुर बिर्सिसक्यो के हो, याद छ?
ए होला मेलामा त्यस्तो लाग्यो।
हो अँ त्यही भएर मलाई चाहिँ त्यस्तो बाहिर गएर नानसान खाउँ जस्तो खासै लाग्दैन थियो।
हेरौँ।
मैले घरमै चाहिँ ट्राई गरेको थिएँ पहिला, बनाएर पनि खाएको, मिठै भएको थियो। अहिले केटाकेटीलाई चाहिँ बाहिर गएर ट्राई गर्नु पऱ्यो अरे एकचोटि। ल नि त नानीलाई स्पेसली धेरै भयो भन्दा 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 आज चाहिँ उसले रिक्वेस्टै गरे, मसँग पैसा छ हौ जाऊँ न बरु म खुवाउँछु भने। ल नि त लगाइदिउँ भनेर हामी हिँड्न लागेको खासमा चाहिँ।
ओके ओके ल जाँदै गर, अनि त्यस पछाडि म आउँछु ल।
ल ओके बुवा आइसक्यो अरे, त्यसो भए बाबालाई पनि बोलाऊ। खै बुवा? ए आइसकेछ ल।
त्यो अम्बक।
के ल्याइसकेछ बुवाले?
अम्बक।
अम्बा। आहा कस्तो मजाको खाइहालौँ जस्तै लाग्दो रहेछ।
अम्बक।
बुवा नभएर हामी त बजार जान अघि रेडी भएको थियौँ। के जाने हस्बेन्ड हामीसँग? के जाने हामीसँग बजार? यत्तिकै घुम्न। पानी ल्याएको अवस्था। बुवा के गइसिन्छ, को कोसँग म बस्ने भनेर भित्र छिरिसक्छु। भाइ खोइ त?
तर म बस्छु
भाइ गएछ कि तल?
ए ल ल,
के भनेको?
ए भाइ निक्लेकै छैन, टोइलेट गयो होला नि।
भाइ बाँकी बस।
ल हामी चाहिँ फाइनल्ली डेस्टिनेसन आइसक्यौँ।
याद आउँछ हामी प्रोग्राम गर्दा यहीँ ट्रेनिङ गरेको, यहीँ दिनभरि बस्थ्यौँ। यहाँ आउने बित्तिकै मलाई त्यो वो दिनहरू याद आइहाल्छ कि।
फिलिङ आउँछ।
यहाँ मुनि पुरा त्यो बारेको यस्तोवालाहरू थियो केटीहरू।
अब उपर जानु अरे। कम कम
यसै छतमा त हामीलाई क्याटबोर्ड बनाउँदैन।
welcome छ सबैलाई,
Thank you.
Welcome छ welcome. ल हामी चाहिँ यहाँ रुफटपमा आएको छौँ। यहीँ आनन्द शान्त हुने रहेछ,
तर गर्मी छ नि त नि।
केही हुँदैन हौ, अगाडि बस्नुपर्छ।
पङ्खा छ त।
हो
अलिक अगाडि अगाडि बसौँ न, केही हुँदैन हौ। ल मान्छेहरू डान्स गर्न थाले होइन।
यही ठाउँमा हाम्रो प्रोग्राम भएको थियो पहिला।
अँ
म त यो ठाउँमा आउने, यहाँ स्टेज बनाएर यतासम्म
पुरानो याद ताजा गर्दा हुन्छ।
पुरानो याद आयो कि हामीले यहाँ प्रोग्राम गरेको थियौँ पहिला। स्विट हाउस उतै हो।
पङ्खा एउटा कुर्सी तानेर बस्नु।
हुन्छ हुन्छ।
धरान हेर्छु।
ल यहाँबाट चाहिँ भ्यू पनि त धरान किचनबाटको भ्यू, यो चाहिँ धरानको भानुचोक। ओके ल भट्टाभट्टी मेनु हेर्ने काम गरौँ होइन।
पहिला सुरु जे खाना आएको त्यही हेर्नु पऱ्यो नि त होइन?
अब नान छ अरे त नान डाइरेक्ट नान भनिदिए भइहाल्यो नि होइन।
ए होइन, के छ हेरौँ न।
नान पनि कुन कुनमा नान मात्र पिस अर्कै हुन्छ, अर्को
अन्त नि
हामीलाई जुनै नान भए हुन्छ।
नान विथ बटर चिकन हुनुपर्छ के।
के कसो दिदी?
जे भयो नि।
यहाँ आउने बित्तिकै कस्तो भोक लाग्यो।
नयाँ लेख्छु इन्डियनमा होला है।
हो र यहीँ ठिक छ नि है, आनन्द तल बस्नुभन्दा त।
नान रोटी,
मलाई चाहिँ यहीँ एकदम दामी लाग्यो होइन, ब्याकग्राउन्ड सिन पनि दामी, पङ्खा खोलेपछि शीतल शीतल नै छ।
प्लेन राइस, बटर नान, यसो के के आउँछ थाहा छैन। इन्डियनमा हो नि त, खाली हेऱ्यो नि त, खाली मात्र होइन नि त हामीलाई त।
ल अब चाहिँ यहाँ फोटो खिच्ने कार्यक्रमहरू, ल यहाँ आउनु नि, यहाँ कि त्यहाँ?
त्यहाँ त आउँदैन, यहाँबाट आइज नानी, फोटो खिच्दा आइज नि, कस्तो राम्रो।
ल राम्रो आउँछ त।
ल दिदी र मेरो एउटा। ल हामी चाहिँ अर्डर गऱ्यौँ अनि यसो भ्यूको आनन्द लिँदैछौँ। धरानको भ्यू हेर्नु होला कस्तो राम्रो छ है। अनि फेरि खाली हामी मात्रै छौँ।
अनि पोल डान्स दिने क्या।
पोल डान्सहरू
दिदीले यहाँ पोल डान्स गर्नु आँट्नु भएको छ,
क्या यो नभए त हुन्थ्यो, यसले हुँदैन।
गर्नु त एकचोटि चढेर गर्नु नि त,
यस्तो यस्तो गर्दैछ।
गर्नु त एकचोटि। ल दिदीको पोल डान्स अरे, ल गर्नु न
माथि चढेर
अलिकति यस्तो मुभहरू गर्नु न, मुभहरू
कहाँ त्यो त यस्तो खुट्टा यस्तो गरेर अनि यस्तोरी यस्तो गरेर
जस जिउ त मच्काउन सकिन्छ नि त। ए देखिस् पोल डान्स। ल दिदीको पोल डान्स चाहिँ जाँदैछ।
Chicken in a basket.
भिनाजुले कहाँ गएर पोल डान्स गरेको थियो भनेर।
अब यहाँ चाहिँ अर्डर भएर अब एकछिन बस्नुपर्ने हुन्छ होइन। हामीले
हामी चाहिँ नान खान आएको, नान पनि मगायौँ होइन। अब कस्तो छ पहिला त अलिकति ट्राई गर्नु पर्यो। अनि त्यसको साथसाथमा चिकन चाउमिन पनि मैले मगाउने भनेको, फेरि अँ खाऊँ न त खाऊँ न त भने दुइटा मात्रै मगाएको छ। तर चिकन चाउमिन चाहिँ
आएको छैन।
खाइदिने।
थाहा छैन कस्तो छ।
मिठो होला, अस्तिको चोटि खाँदा मिठो थियो।
यहाँको कस्तो छ थाहा छ मसला मिठो हुन्छ
आलु सालेको
आएको थियो
पहिल्यै आएको थिएनौँ त हामी एकचोटि, भन्दा पनि अस्ति तिनजना आएको थियौँ।
भाइ। हामी तिनजना
कस्तो मिठो।
के खाना मिठो पो हुन्छ यहाँको। खाइमा थाहा भएन।
ल खानालाई वेट गरिरहेको सबैजना गालामा हात लगाएर। उता त झन् स्कुलबाट आएर केही खाएको छैन, भोक लागिसक्यो अरे,
पपकर्न
ओभर भोक लाग्यो अरे। आनन्द वातावरणमा रमाइलो भइरहेछ वेट गर्नु पनि। ल हाम्रो कान्छालाई एकदम भोक लागेको अवस्था थियो, आइपुग्यो बर्गर। खै बर्गर त बेहुली भएर आएछ त, यता फर्काउ त हेरौँ। वाउ ल
यो मैले हालेको कस्तो मिठो हुन्छ।
कोल्सला आफै बनाउन नि मिल्छ नि।
ए
त्यो मेयोनिज हालेको हो कि
मिल्छ मियोनिज हालेर त हो नि हल्का। ए बिस्तारै बिस्तारै।
मेयोनिज हालेको हो?
मिठो
सबैले हेर्दाको
एउटा एउटा
गाइस लुटे।
एउटा एउटा लुटेर
कस्तो छ?
मिठो रहेछ कोल्सला।
होइन, यहाँको खाना मिठो हुन्छ।
के
अँ टेस्टी हुन्छ यहाँको पहिलादेखि नै।
मैले खाएको
त्यसलाई चाहिँ कोल्सला हो है के भन्छ कि।
यो चाहिँ हामी आएको ठाउँ चाहिँ धरान किचन भन्ने हो है, उसको अपोजिट साइड ठ्याक्क छ रोडदेखि यतापट्टि।
बोबी ल्याएर खाएको।
बिग बाइट
नाकभित्र सबै छिरेको क्या।
खै बाबु बिस्तारै।
मिठो छ, मिठो हुन्छ। ल चिकन चाउमिन पनि आयो हाम्रो, सानोले बर्गर सकिसक्यो। चिकन चाउमिन लुक्स यम्मी, खाँदा कस्तो छ?
मलाई पनि चाहिँदैन यो चम्ची।
अब किन मिक्स गरेको भएन भने
अझै पनि मिठो।
अचार मिठो पछि सबै मिठो भइहाल्छ होइन?
Secret recipe.
सेकुवा जस्तो लाग्यो तँलाई?
तन्दुरी बनाएर राख्नु।
यो छिटो अचार है।
ल
किन चिकन
चिकन के
तन्दुरी हो।
यस्तो बनाएर राख्यो होला।
बुढीको माया।
बुढीको माया अपरम्पार।
नानको चाहिँ कति अरे?
नानको 100 एउटा।
100?
प्लेटको
100मा एउटा।
120।
अनि बटर चिकनको
390।
90, 390।
के भन्छ हौ?
एक
एक पिस लिएको आउनु।
लेग पिस हो।
कसले खाने?
अनि के सन्तानै ल्याए के एकवटा ल्याइदिन्छ त?
त्यो लेग पिस पनि सुनको हुन्छ कि क्या हो?
अनि यत्रो बटर क्रिम ग्रेभी
मसला हो नि त, मसला।
आएपछि थाहा हुन्छ वर्थ it कि, आएपछि थाहा हुन्छ वर्थ it कि नवर्थ इट होइन।
क्वान्टिटी यस्तो प्लेटमा यत्रो होइन।
फेरि प्लेट लागिसक्यो। के खानु मन लाग्यो अरे?
पेट चाहिँ लाग्यो होइन, तर मलाई चाहिँ एकदम भात र त्यो झोल भात खानु मन लाग्यो कि एक्कासी।
झोल भात। तातो तातो भात पो खानु मन लाग्यो अरे मान्छेलाई चाहिँ। अहिले त्यो बटर चिकन आउँछ नि, अनि त्यसको लेदोसँग बहिनी अलिकति भात ल्याइदेऊ न मलाई भन्नु।
अलिकति भात माग्नु पर्छ है, अलिकति भात लुकाएर ल्याइदिनु। यहाँ 50 रुपियाँको भात चाहिँ मात्रै
50को माथि हो।
यहाँ चाहिँ जिस्किँदै कमेडी गर्दै बसिरहेछौँ।
50को भातले पुगिहाल्छ नि एकजना। तपाईँले पनि खानुहुन्छ 50?
50को भात खाने तपाईँ पनि।
50 100को मायाएर हात खाने कि तरकारी चाहिँदैन, यहीँ हाम्रो आउने।
नखाने।
तर यहाँ आनन्द चाहिँ आनन्द है बस्न, कोही छैन, हामी मात्रै छौँ, बुक गरे जस्तो भयो।
ल के
ल हाम्रो आयो butter naan and butter chicken creamy.
यो बटर चिकन हो।
मान्छे स्तुतिलाई सबैभन्दा धेरै खान मन लागेको चिज आयो।
कति छिटो सक्यो।
ल इन्जोइङ नान। नान कस्तो लाग्यो? दिदीलाई चाहिँ कस्तो लाग्यो? तैँले सोचेकै जस्तो भयो त। हामी चाहिँ खाएर गटङ टङ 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 आउँदैछौँ। कति मुठ्याएको तपाईँले? कति सोख मुठ्याएको हो? मलाई दिएको? सब्जी मन्डी हुँदै फर्किँदैछौँ। सब्जी मन्डी पनि बन्द भइसकेछ।